स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को नेपाली किताबको पाठ 7 को सबै एक्सर्साइज लिएर आएको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन पऱ्यो यो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। त्यस्तै गरी अभ्यासको प्रश्न नम्बर 1 को उत्तर माथि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, 3, 4 को उत्तर माथि देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ यो शब्दहरू दिएको छ र शब्दलाई वाक्यमा प्रयोग गर्न भनेको छ। प्रश्न नम्बर 4, बोध र अभिवृद्धि, दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। प्रश्न छ, दिएको कथ्यांश बढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यसको उत्तर देख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 7, कृष्ण राय धेरै डट आर्जन गरे, कथ्यांशबाट छोटो उत्तरात्मक प्रश्न निर्माण, उक्त प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न भनेर प्रश्न दिएको छ, त्यसको उत्तर पनि लेखिदिएको छु। प्रश्न नम्बर 8 को उत्तर आज देख्न सक्नुहुन्छ। प्रश्न 9 मा दिएको बुँदाका आधारमा कृष्ण रायको चरित्र चित्रण गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 10, दिएका घटनालाई कथाका आधारमा क्रम मिलाएर लेख्नुहोस् भनेको छ। 11 मा दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। कमा शत्रु कथाका कृष्ण रायको व्यक्तित्व कस्तो थियो भनेको छ। यसको उत्तर देख्न सक्नुहुन्छ कस्तो थियो भनेर। अनि खमा कृष्ण रायले किन आफूलाई शत्रुविहीन ठान्थे वर्णन गर्नुहोस् भनेको छ। किन ठान्थे। यो हाम्रो यो मिनटको लागि आफ्नो सबै साथीलाई यो भिडियो सेयर गरिदिनु होला। अनि गमा यस कथाबाट के सन्देश पाइन्छ। घमा प्रत्येक व्यक्तिका कृष्ण रायका जस्तै नदेखिने शत्रु होलान् त कथाका आधारमा अनुभव लेख्नुहोस् भनेको छ। 12 व्याख्या गर्नुहोस् भनेको छ। क कुनै पनि मध्यस्थ दुवै पक्षको समर्थन हुन सक्दैन भनेर भनेको छ। खमा जस्तो कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु सर्प जस्तो बैरी बनाउने साधन लुकिरहेको देखिन्छ भनेको छ। प्रश्न नम्बर 13 को उत्तर हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को उत्तर हजुरले अर्को पानामा देख्नुहुन्छ। प्रश्न नम्बर 14 मा सोधेको छ, कृष्ण रायका मनमा उब्जिएका मानसिक उतार चढाव शत्रु। प्रश्न नम्बर 14 को उत्तर माथि देख्नुहुन्छ। प्रश्न नम्बर 15, शत्रु कथाका मुख्य मुख्य घटना नछुट्ने। प्रश्न नम्बर 16, दिइएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यसको उत्तर हजुर देख्न सक्नुहुन्छ। त्यस्तै गरी खमा भाषिक संरचना र वर्ण विनय पहिचान गर्नुहोस् भनेको छ। भाषिक संरचना र वर्ण विनय भनेर रहेको छ। 1, 2 को उत्तर देख्न सक्नुहुन्छ। ढाँचामा रहेको छ उत्तरहरू हजुरहरूले सजिलै देख्न सक्नुहुन्छ। र भिडियो मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला र हाम्रो मिनटको लागि आफ्नो सबै साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। प्रश्न नम्बर 4, दिएको अनुच्छेद समानार्थक परिवर्तन गर्नुहोस् भनेको छ। समानार्थकमा त्यो अनुच्छेद परिवर्तन गरिएको छ। प्रश्न नम्बर 5 को उत्तर हजुरले देख्न सक्नुहुन्छ।